खबरको लागि यो हो news house Nepal. News house नेपालको नियमित न्युज 51 बुलेटिनमा हार्दिक स्वागत गर्दछु म श्रवण कुमार मिश्र। सुरु गरौँ आजको न्युज 51। प्रधानमन्त्री शेरबहादुर देउवाले कञ्चनपुरकी बालिका निर्मला पन्तको हत्यामा संलग्न दोषी पत्ता लगाएर तत्काल कारवाही गर्न गृहमन्त्री बालकृष्ण खाँड र प्रहरी महानिरीक्षक शैलेश थापालाई दिए निर्देशन। प्रधानमन्त्री देउवाले आइतबार गृहमन्त्री खाँड र प्रहरी महानिरीक्षक थापालाई बोलाएर निर्मला पन्त हत्या प्रकरणमा हालसम्म भएको अनुसन्धानबारे लिए जानकारी। गोर्खाको दुईवटा गाउँपालिकाका प्रमुखले अर्थमन्त्री र ऊर्जा मन्त्रीलाई भेटेर बुढीगण्डकी जलविद्युत आयोजनाका प्रभावितलाई सहयोग गर्न तथा उत्तरी गोर्खा जोड्ने पैदल मार्ग पुनर्निर्माण गर्न सहयोगको गरे आग्रह। खतराको सूचीबाट हट्दै उपत्यकाको सांस्कृतिक सम्पदा युनेस्को निगरानी भने कायमै। अमेरिकामा फेरि कोरोनाको संक्रमण फैलिने चेतावनी। वरिष्ठ स्वास्थ्य विज्ञ एन्थनी फासीले कोरोना महामारीको रोकथामका लागि अमेरिका गलत दिशातर्फ अगाडि बढिरहेको भन्दै खोप कार्यक्रमलाई व्यापकता बनाउनु पर्ने बताए। अन्तत नेपाली चलचित्रकर्मीहरूले पनि कोरोना विरुद्धको खोप लगाउन पाउने नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष रविन्द्र खड्काले आइतबार राति एउटा प्रेस विज्ञप्ति जारी गर्दै यो उपलब्धिका लागि सम्पूर्ण चलचित्रकर्मीलाई दिए बधाई। दाङमा म्याद गुज्रिएका पेय पदार्थलाई व्यापारीहरूले राप्ती नदीमा बगाए। लमही नगरपालिका वडा नम्बर 6 मध्यनजर स्थित झुलुङ्गे पुलको एउटा किनारामा म्याद नागेको पेय पदार्थ ठूलो मात्रामा नदीमा बगाएको अवस्थामा फेला परेको वडा सदस्य कृष्ण खत्रीले दिए जानकारी। नेकपा एमाले खनाल नेपाल समूहको स्थायी कमिटिको बैठक सम्पन्न, पार्टी एकता गर्नुपर्नेमा जोड। विश्व हिन्दू परिषद नेपालले जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई विरुद्ध प्रदर्शन जारी। जिल्ला कार्य समिति धनुषाले जनकपुर धाममा डाक्टर बाबुराम भट्टराई विरुद्ध चर्को नाराबाजी गर्दै उनको पुतला समेत गरे दहन। एमाले भित्र आन्तरिक विवाद समाधानका लागि केपी शर्मा ओली नरम हुँदै गर्दा वरिष्ठ नेता माधव कुमार नेपाल भने आफ्नै समूहको नेताको चेपुवामा। नेपाल निकटका स्थायी कमिटी सदस्यले ओली पक्षबाट आएको प्रस्तावलाई सकारात्मक रूपमा लिएर सम्मानजनक एकताका लागि दबाब दिन थालेपछि चेपुवामा परेका हुन् माधव नेपाल। जसपा उपेन्द्र बाबुराम पक्षका कार्यकारिणी सदस्य र सांसदलाई आइतबार गोदावरी रिसोर्टमा राखियो। जसपा आधिकारिकताको लागि उनीहरू उतैबाट निर्वाचन आयोग पुगे। जसपाको उपेन्द्र यादव पक्षकी सांसद तथा कार्यकारिणी समिति सदस्य रेणु यादवले अब महन्त ठाकुरलाई पार्टीमा कुनै स्थान नरहेको दिए प्रतिक्रिया। दोलखामा निर्माण हुन लागेको 99.80 मेगावाटको तामाकोशी पाँचौं जलविद्युत आयोजनामा ऋण लगानीको लागि त्रिपक्षीय समझदारी एमओयुमा हस्ताक्षर भयो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्पा भूषालको उपस्थितिमा आइतबार नेपाल विद्युत प्राधिकरण आयोजकको प्रवर्धक तामाकोशी जलविद्युत कम्पनी र कर्मचारी सञ्चय कोषका कोषबीच एमओयुमा हस्ताक्षर भएको खबर प्राप्त। कञ्चनपुर कारागारमा क्षमताभन्दा बढी कैदीबन्दीलाई राखिँदा व्यवस्थापनमा चुनौती। कारागारमा पुरुष कैदीबन्दी 95 र महिला कैदीबन्दी 20 जना राख्ने क्षमता हुँदा पनि 22 महिला र 388 पुरुष गरी 410 जनालाई राखिँदै। चर्चित दक्षिण भारतीय अभिनेत्री जयन्तीको सोमबार बिहान 76 वर्षको उमेरमा बेङ्गलुरुमा दुखद निधन। उमेरजन्य समस्याका कारण घरमा सुतिरहेको अवस्थामा उनको निधन भएको इन्डियन एक्सप्रेसद्वारा जानकारी। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुर पक्षका नेता राजकिशोर यादव अर्का अध्यक्ष उपेन्द्र यादव पक्षमा लागे। सोमबार निर्वाचन आयोगमा पुगेर उनले अध्यक्ष यादव पक्षमै हस्ताक्षर गरेका छन्। नेपाली बजारमा सोमबार सुनको मूल्य बढ्यो। स्थानीय बजारमा अघिल्लो कारोबारका दिन अर्थात् आइतबार रु 100ले घटेको सुनको भाव सोमबार 100 अङ्कले बढेको हो। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार सोमबार छापावाला सुन प्रति तोला रु 92,100मा कारोबार हुँदै। वीरगञ्जबाट प्रहरीले ठूलो परिमाणमा लागू औषधसहित एक युवकलाई गर्यो पक्राउ। प्रहरीका अनुसार वीरगञ्ज महानगरपालिका वडा नम्बर 24 रामगढका 26 वर्षीय अफरोज मिया नेपालमा प्रतिबन्धित 600 थान लागू औषधसहित पक्राउ परेका हुन्। केपी ओली निकट सांसद नारद मुनि राणाले संसद विघटनमा एमाले वरिष्ठ नेता माधव कुमार नेपालको भूमिका जिम्मेवार रहेको बताएपछि संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आइतबारको बैठकमा हङ्गामा मचियो।
प्रधानमन्त्री शेरबहादुर देउवाले आइतबार अपराह्न उमेश श्रेष्ठलाई स्वास्थ्य राज्यमन्त्री बनाउने निर्णय गरे। साँझ 5 बजे उनको शपथ थियो। स्वास्थ्य राज्यमन्त्रीमा श्रेष्ठको नियुक्ति सायद जनअपेक्षा अनुरूप नहुँदा प्रधानमन्त्री देउवाले पनि पहिलो गाँसमै ढुङ्गा भने झैँ सरकार विस्तारको पहिलो चरणमै आलोचना खेप्नु पर्यो। लुम्बिनी प्रदेशमा आत्महत्या, ज्यान मार्ने उद्योग र जबरजस्तीकरणीका घटना बढ्दै। लुम्बिनी प्रदेश प्रहरी कार्यालयका अनुसार प्रदेशमा झुन्डिएर आत्महत्या गर्नेको संख्या वर्ष नै बढ्दै। यस्तै ज्यान मार्ने उद्योग घटना पनि 3 वर्ष यता वर्ष नै उकालो लाग्दै। जबरजस्तीकरणीका घटना 2075-76 को तुलनामा 2076-77 मा केही कमी देखिए पनि 2077-78 भने अस्वाभाविक रूपमा वृद्धि। साउन महिनाको पहिलो 10 दिनमा सुदूरपश्चिममा कोरोना संक्रमण दर वृद्धि। सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयले आइतबार सार्वजनिक गरेको विवरण अनुसार प्रदेशमा PCR विधिबाट परीक्षण गराउनेहरूमध्ये 25% कोरोना संक्रमण देखियो। सुदूरपश्चिम प्रहरी प्रमुख डीआईजी पुरुषोत्तम कणेलको कार्यशैलीप्रति प्रहरी अधिकृतहरूमै असन्तुष्ट। असार 16 गते धनगढी आइपुग्नुभएका डीआईजी कणेलले हालसम्म सुदूरपश्चिम प्रहरीको प्रवक्ता समेत नतोकेका र उनको आफ्नो सचिवालय समेत निर्माण गरेका छैनन्। दुवै काम तत्काल नभएकाले काम गर्न कठिनाई हुने गरेको प्रहरी अधिकृतहरू नै गुनासो गर्न थाले। अछाममा विद्यालय भवन निर्माण र मर्मत सम्भारको योजना आर्थिक अनियमितता भएको भन्दै छानबिनको माग गरियो। तुर्माखाँद गाउँपालिका 6 रानीवनमा रहेको ध्रुवतारा आधारभूत विद्यालयमा भवन निर्माण र मर्मत शीर्षकको 25 लाख बराबरको योजनामा अनियमितता भएको भन्दै जिल्ला प्रशासन कार्यालयमा उजुरी परेको थियो। ट्युनिसियाका राष्ट्रपति के सैदले प्रधानमन्त्री हिचम मेकिचीलाई गरे बर्खास्त। ट्युनिसियामा कोरोना महामारी रोकथाम तथा अर्थव्यवस्था व्यवस्थित गर्न सरकारले प्रभावकारी काम गर्न नसकेको भन्दै विरोध प्रदर्शन भइरहेका बेला राष्ट्रपति के सैदले संसद भङ्ग समेत गरे। नागरिक समाजका अगुवा तथा लेखक खगेन्द्र सङ्ग्रौलालाई एमालेका नेता एवं युवा संघ नेपालका इन्चार्ज महेश बस्नेतले दिए धम्कीपूर्ण मन्तव्य। बौद्धिक जमातमा बहसको प्रमुख विषय बन्यो। 12,000 लिटर पेट्रोलियम पदार्थ बोकेर अम्लेखगञ्जबाट सिस्नेरीका लागि छुटेको ट्याङ्कर दुर्घटना। बास्तकोटी आयल स्टोर सिस्नेरीको लागि 9,000 लिटर डिजेल र 3,000 लिटर पेट्रोल बोकेर त्रिभुवन राजपथ हुँदै कुन्छाल कुलेखानीको बाटोबाट सिस्नेरी जाँदै गरेको ना 7 ख 5218 नम्बरको ट्याङ्कर थाहा नगरपालिका वडा नम्बर 1 स्थित कुन्छाल पुलबाट खोल्सामा खसेको इलाका प्रहरी कार्यालय पालुङले जनायो। ट्याक्सी चालकहरूले आफूमाथि गुण्डागर्दी शैलीमा बारम्बार आक्रमण गरेको विरोधमा पठाओ राइडरहरू प्रदर्शनमा, साथै राइडर एकता जिन्दाबाद भन्दै उनीहरूले निकाल्न लागेको बाइक र्यालीमा प्रहरीको हस्तक्षेप। आइतबार बिहानबाट कपिलवस्तुबाट सम्पर्कविहीन भएकी भनिएकी जनता समाजवादी पार्टी जसपा नेपालकी लुम्बिनी प्रदेश सभा सदस्य पूर्मर्ती ढेङ्गा आज पार्टीको सम्पर्कमा। उनी उपेन्द्र यादव पक्षीय सांसद हुन्। ट्राफिक प्रहरीको सक्रियतामा भाडाको कारमा छुटेको सामान फेला परी हस्तान्तरण। ट्राफिक प्रहरी कार्यालय महाशाखाका अनुसार आइतबार बिहान त्रिभुवन विमानस्थलबाट काठमाडौँको गौरीघाट यात्रा गर्ने क्रममा तुलसीराम सापकोटाले कारमा छुटाएको ल्यापटप र नगदसहितको झोला फेला पारेर सम्बन्धित व्यक्तिलाई हस्तान्तरण गरिएको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले आत्मालोचना गरेर आए। अर्का अध्यक्ष महन्त ठाकुरलाई पार्टीमा ठाउँ दिने भनाई। धनकुटाको महालक्ष्मी नगरपालिका 2 हिले खर्कमा रुखको हाँगाले लागेर एकजनाको भयो मृत्यु। छिमेकीले ढालेको रुखको हाँगाले लागेर स्थानीय 57 वर्षीय टङ्कमाया पुलामीको मृत्यु भएको छ। जनता समाजवादी पार्टी जसपाको कार्यकारिणी सदस्य रेशम चौधरी दिल्ली बजार कारागारबाट हस्ताक्षरका लागि पुगे निर्वाचन आयोगमा। पोखरा महानगरपालिकामा स्थगित कोरोना भाइरस विरुद्धको खोप लगाउने कार्य आजदेखि सुरु। केही दिन अघि विवादका कारण रोकिएको स्वास्थ्य मन्त्रालयको निर्देशनमा स्थगित खोप आजबाट सञ्चालन हुँदै। नेकपा एमालेका प्रवक्ता प्रदीप कुमार गेवालीले एक हप्ताभित्र पार्टी एकताको टुङ्गो लागिसक्ने बताए। गृह जिल्ला गुल्मीबाट सोमबार काठमाडौँ फर्कने क्रममा पाल्पामा पार्टी अगुवा कार्यकर्तालाई सम्बोधन गर्दै प्रवक्ता गेवालीले पार्टी एकताको छिनोफानो एक हप्ताभित्र टुङ्गिने बताएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विदेश जाने श्रमिक र विद्यार्थीका लागि कोभिड-19 विरुद्धको खोप लगाउन काठमाडौँ उपत्यकामा दुईवटा खोप केन्द्र तोकेको छ। मन्त्रालयले काठमाडौँ उपत्यकाको खोप केन्द्रबारे सूचना जारी गर्दै काठमाडौँ उपत्यकाको हकमा नेपाल प्रहरी अस्पताल र सैनिक अस्पतालमा गएर उनीहरूले खोप लगाउन सकिने जनायो।
पर्सा वीरगञ्ज महानगरपालिका 15 लक्ष्मणवा चोक स्थित होटलबाट एक थान नलकटुवा पिस्तोल सहित 3 जना पक्राउ। पक्राउ पर्नेमा वीरगञ्ज 25 सिर्सियाका 22 वर्षीय अनिल पटेल र 20 वर्षीय रकी पटेल र पोखरिया नगरपालिका 2 का 20 वर्षीय विक्रान्त पटेल। जङ्गली हात्तीको आक्रमणमा परी प्रदेश 2 को सर्लाही जिल्लामा फेरि एकजनाको गयो ज्यान। ज्यान गुमाउनेमा हरिवन नगरपालिका 4 की 62 वर्षीय तेतरी खातुन। जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर पक्षीय नेताहरूले अहिलेको अङ्कगणितमा पछि परे पनि राजनीतिक मुद्दाका हिसाबले आफूहरू पछि फेरि स्थापित हुने दावी गरे। दाङको तुलसीपुर कालाखोलामा रोकिएको बसमा अज्ञात समूहले आगजनी गरेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनायो। इलाका प्रहरी कार्यालय तुलसीपुरका डीएसपी श्याम अर्यालले घोराई तुलसीपुर सडक खण्डको कालाखोला नजिक सडकमा पार्किङ गरेर राखेको अवस्थामा गए राति बसमा आगजनी भएको बताए। नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता योगेश भट्टराई भन्छन्, युथ फोर्स र अखिल फोर्सको जुलुस नरोक्ने हो भने नेपालमा कोरोनाको तेस्रो लहर छिट्टै सुरु हुन्छ। Ridi hydro power development company लिमिटेडकी सञ्चालक सविता भण्डारीले आफ्नो पदबाट दिइन् राजीनामा। कार्यव्यस्तताका कारण देखाउँदै भण्डारीले राजीनामा दिएकी हुन्। उनको राजीनामामा कम्पनीमा यही साउन 8 गते दर्ता भएकोमा साउन 10 गते बसेको सञ्चालक समितिको बैठकले अनुमोदन गरेको छ। ओप्पो रिसर्च इन्स्टिच्युटले आधिकारिक रूपमा आफ्नो पहिलो 6G white paper 6G I cube intelligent networking सार्वजनिक गर्यो। 6Gले एमआईसँग मानव अन्तर्क्रियालाई पूर्णतः नयाँ आयाम प्रदान गर्दै एआईलाई सबैले उपयोग गर्न सक्ने वास्तविक सार्वजनिक सेवा प्रदायक प्रविधिका रूपमा स्थापित गराउन सकिन्छ भन्ने विश्वासका साथ सार्वजनिक गरिएको हो। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आज बिहान खुमलटार स्थित पुष्पकमल दाहाल प्रचण्डको निवासमा पुगेर दाहाल पत्नी सीता दाहालको स्वास्थ्य अवस्थाबारे लिए जानकारी। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्यो आगामी 5 महिनामा नेपालमा कोरोना सक्रिय संक्रमितको संख्या झन्डै 2 लाख पुग्ने अनुमान। मेलम्ची बाढी पहिरो प्रभावितले प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाए। उनीहरूले तत्काल बस्ती जोगाउन तटबन्धन निर्माण गर्नुपर्ने, नदीलाई पुरानै धारमा फर्काउन पहल गर्नुपर्ने, बाढीमा पुरिएका घर र खेत जोगाउन माटो व्यवस्थापन गर्नुपर्ने, बाढीले व्यवसाय गुमाएका व्यवसायलाई क्षतिपूर्तिको प्याकेजको व्यवस्था गर्नुपर्ने, ऋण मिनाएर ब्याज मिनामा सहुलियतको व्यवस्था गर्नुपर्ने, किसान, उद्योगी, विद्यार्थी र व्यापारीका लागि अल्पकालीन र दीर्घकालीन राहतको प्याकेज र हेलम्बु मेलम्चीमा बेली ब्रिजको व्यवस्थापन गर्न लगायतको माग राख्दै 10 बुँदे ज्ञापन पत्र बुझाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव लक्ष्मण अर्यालले नेपालमा कोरोना संक्रमणको तेस्रो लहरको पूर्व सन्ध्यामा रहेको बताए। सोमबार प्रतिनिधि सभाको शिक्षा समितिको बैठकमा सचिव अर्यालले कोरोनाको तेस्रो लहरको प्रारम्भिक वा पूर्व सन्ध्याको अवस्थामा नेपाल रहेको बताएका हुन्। वैदेशिक रोजगारीका लागि इजरायलमा नेपालबाट 1000 श्रमिक पठाउने तयारी। इजरायलमा श्रमिक पठाउने विषयमा इजरायलको जनसङ्ख्या अध्यागमन तथा सीमा प्राधिकरण पिबा र नेपालको वैदेशिक रोजगार विभागले समन्वय गरिरहेको छ। नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताहिरीले राजीनामा गर्ने घोषणा गरेसँगै नेपाली फुटबल जगतमा तरङ्ग फैलियो। गत चैतमा एक वर्षको लागि नेपालको मुख्य प्रशिक्षकको जिम्मा सम्हालेका अल मुताहिरीले 4 महिना नबित्दै एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज नेमाङको नाटकका कारण राजीनामा दिएको बताए। बीमा क्षेत्रमा सम्पत्ति शुद्धिकरण तथा आतंककारी क्रियाकलापमा विपत्ति लगानी विरुद्धको सफ्टवेयर गो AAML अनिवार्य रूपमा लागू हुने। सोमबार पशुपतिनाथ मन्दिर अगाडि बागमती नदीमा हिन्दू धर्मावलम्बीहरूले एकसाथ 100 लिटर दुध चढाए। तिथि अनुसार श्रावण महिनाको पहिलो सोमबारको अवसरमा पशुपतिनाथलाई दुध अर्पण गरिएको उनीहरूको भनाए। काठमाडौँको मेडिकल कलेज केएमसीका कर्मचारी मदनलाल श्रेष्ठलाई सरुवा गरेको विरोधमा कलेजका कर्मचारी आन्दोलित। कर्मचारीले श्रेष्ठलाई कलेजभित्र छिर्न दिनुपर्ने माग गर्दै सोमबार बिहान मेडिकल कलेज अगाडि प्रदर्शन गरेका हुन्। निडर निष्पक्ष सत्य तथ्य खबरको लागि यो हो news house Nepal. News house नेपालको नियमित न्युज 51 बुलेटिन अहिलेलाई यति नै। भोलि बेलुकी 7:45 बजे पुनः भेट्ने बाचा गर्दै म प्रस्तोता श्रवण कुमार मिश्र आज्ञा चाहन्छु। नमस्कार।